पक्षपात गर्ने व्यक्तिको सन्तान रहँदैन। यदि बाइचान्स रहिहाल्यो भने पनि त्यो राम्रो हुन सक्दैन। पक्षपात गरेर जति पनि धन सम्पत्ति आर्जन गरेर सञ्चित गरोस्, फेरि पनि उसको सन्तान उच्च स्तरको बन्न सक्दैन, कमजोर बन्छ। धनले कोही ठुलो बन्दैन। यस सम्बन्धी एउटा महाभारतको म दृष्टान्त दिन चाहन्छु। यो गीताको सुरुवातमा छ। युधिष्ठिर महाराजका पिता हुन् पाण्डु, दुर्योधनका पिता हुन् धृतराष्ट्र। धृतराष्ट्र अन्धा थिए, त्यसैले पाण्डुलाई राजा बनाइयो। तर पाण्डु जवानीमै मरे। उनका छोरा नाबालक टुहुरा बने। तर पनि युधिष्ठिर महाराज राजकुमारमा योग्य थिए। विद्वानहरूले परीक्षा लिए, नीति सिद्धान्त सबै कुरामा अब्बल थिए। दुर्योधन भने अर्काको रिस ईर्ष्या आदि मात्रै गर्ने थियो, ऊ अब्बल बन्न सकेन। त्यसैले दुर्योधनलाई छोडेर धर्मसभाले युधिष्ठिर महाराजलाई राजकुमार घोषित गरेको थियो। फेरि पनि धृतराष्ट्रले आफ्ना छोराहरू प्रतिपक्ष गरेर युधिष्ठिर महाराजलाई पर राखेर दुर्योधनलाई राजा बनाउन अथक प्रयास गरे, तर त्यो भएन, किनभने उनले पक्षपात गरेका थिए। पाण्डुपुत्रहरूले हामीलाई हिस्सा मात्रै दिनुहोस्, बरु थोरै दिनुहोस्, हिस्सा मात्रै दिनुहोस् भन्दा पनि दुर्योधनको हटका कारण, जिद्दीका कारण धृतराष्ट्रले पाण्डुपुत्रलाई हिस्सा पनि दिन सकेनन्। आखिरकार युद्ध सुरु हुने भयो, जसलाई महाभारतको युद्ध भनिन्छ, धर्मक्षेत्र कुरुक्षेत्रको युद्ध भनिन्छ। दिल्लीमा बसेर, उति बेलाको हस्तिनापुर अहिले दिल्ली हो भने उति बेलाको कुरुक्षेत्र जो छ त्यो पन्जाबमा पर्छ, हरियाणा नजिक पर्छ। अब दिल्लीदेखि हरियाणा कति टाढा होला तपाईहरूले देखिसक्नु भएको छ, अनुभव गरिसक्नु भएको छ। दिल्लीमा बसेर अन्धा धृतराष्ट्रले आफ्ना स्वकीय सचिव सञ्जयलाई सोध्छन्, हे सञ्जय, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः मामकाः पाण्डवाश्चैव किम कुर्वत सञ्जय। हेर्नुहोस् त, त्यो धर्मक्षेत्र हो, त्यहाँ धर्मयुद्ध हुँदैछ, जो धर्मयुक्त व्यवहार गर्छ त्यसले जित्छ भन्ने पनि उनलाई लाग्छ, लागिरहेको छ। अनि आफ्ना स्वकीय सचिवलाई के सोध्छन् भने मामका पाण्डवाश्चैव। विचार गर्नुहोस् त, एउटा जेठो बुवाले कान्छा भाइका छोराछोरी, त्यो पनि टुहुरा छन्, भाइ छैन, अब त्यो छुट्याउनु मिल्छ? त्यो मानवता हो। उनले भाइ पनि छुट्याए अनि भाइका छोरा पनि छुट्याए, मेरा अनि पाण्डवका पुत्र के के गर्दैछन्, मलाई यसको तिमी सत्य तथ्य देखेर सुनाऊ भनेर सोध्छन् आफ्नो सञ्जयलाई। हो, त्यही पक्षपात भएकै कारण, त्यो पक्षपात हृदय भएकै कारण कौरवहरू सारा विनाश हुन्छन्। पाण्डवका पनि सन्तान नरहने गरिकन एक मात्र उत्तराको गर्भमा परीक्षित, त्यो पनि गर्भको बच्चा, अरू सबै मारिन्छन्। सारा वंश विनाश भयो। यत्रो युद्धको जो हाहाकार अहिलेसम्म पनि त्यो सुन्यो, त्यो कथा सम्झ्यो भने मनमा डर लाग्छ, डर उत्पन्न हुन्छ। त्यस्तो भयङ्कर खालको युद्ध एकमात्र कारण हो पक्षपातको कारण। त्यसैले जो व्यक्ति पनि चाहे राजा होस्, चाहे रङ्क होस्, चाहे धनी होस्, चाहे गरिब होस्, यदि पक्षपात गर्छ भने उसको सन्तान रहँदै रहन्न। कदाचित भगवानको कृपाले यदि सन्तान रहिहाल्यो भने पनि त्यो कुशल हुँदैन, असाध्यै कमजोर हुन्छ। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।